अशोक दर्जी।
लामो समयदेखि चर्चामा रहेको नेपाली कथानक चलचित्र मन बिनाको धनको आधिकारिक ट्रेलर सार्वजनिक भएको छ। बालगायक अशोक दर्जीको मुख्य भूमिका रहेको यो फिल्मको ट्रेलर निकै भावनात्मक र दमदार देखिएको छ। सडक बालकबाट एकाएक चर्चाको शिखरमा पुगेका गायक अशोक दर्जीको डेब्यू फिल्म हो यो। सरल र भावुक अभिनयले दर्शकको ध्यान खिचेको छ। ट्रेलरले देखाएअनुसार यो फिल्म सामाजिक विषयवस्तुमा आधारित छ। विशेष गरी शिक्षाको महत्त्व, अभिभावकको कर्तव्य र गुरुचेलाको सम्बन्धलाई फिल्मको मुख्य कथाको रूपमा प्रस्तुत गरिएको छ। यो फिल्म अशोक दर्जीको आफ्नै जीवनमा आएका उतार चढावबाट प्रेरित रहेको देख्न सकिन्छ। अशोक दर्जीसँगै फिल्ममा अनुभवी कलाकारहरू सरोज खनाल, निता ढुङ्गाना, बुद्धि तामाङ, रविन्द्र झा र भोला सापकोटा लगायतको महत्त्वपूर्ण भूमिका देख्न सकिन्छ। लोकप्रिय सङ्गीतकार टंक बुढाथोकीले यो फिल्मको लेखन र निर्देशन गर्नुभएको हो। ट्रेलरको सुरुवातमा अशोक दर्जीको सङ्घर्षपूर्ण जीवन देखाइएको छ, जहाँ उनले विद्यालय जान चाहेर पनि परिस्थितिले गर्दा पाउन सक्दैनन्। त्यसपछि शिक्षकको भूमिकामा रहेका सरोज खनालले उनलाई पढाउन र गाउन प्रेरित गरेको देखाइएको छ।
तिमीहरूको गीतको त सारा संसार फ्यान छ नि।
फिल्मले एउटा गरिब विद्यार्थीलाई पढाउनका लागि शिक्षकले गर्ने प्रयास र शिक्षा पाएपछि विद्यार्थीले गुरुलाई दिने गुरु दक्षिणाको कथालाई भावनात्मक रूपमा प्रस्तुत गरेको छ। ट्रेलरमा रहेका संवादहरूले गरिबी र शिक्षाको अधिकार बीचको द्वन्द्वलाई उजागर गरेका छन्। चलचित्र मन बिनाको धन आउँदो कार्तिक 21 गते देशभरका सिनेमा हलहरूमा प्रदर्शन हुँदैछ। समग्रमा मन बिनाको धनको ट्रेलरले एउटा प्रेरक र सामाजिक सन्देश बोकेको कथावस्तुलाई सशक्त रूपमा प्रस्तुत गरेको छ। बालगायक अशोक दर्जीलाई अभिनेताको रूपमा हेर्न दर्शकहरू निकै उत्साहित भएका छन्। के तपाईँहरू पनि यो फिल्म हेर्न उत्साहित हुनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला र अर्को समाचारका साथ हामी फेरि उपस्थित हुनेछौँ। अहिलेलाई भने धन्यवाद।